Hello, welcome to my vlog. अहिले पनि काम गर्ने ठाउँमा रुमबाट चाहिँ काम गर्ने ठाउँको लागि चाहिँ निस्किसकेको छु। आज पनि मौसम चाहिँ राम्रो रहेछ। यो जाडोदेखि गर्मी लाग्नको लागि धेरै साह्रो पर्यो यो मौसम चेन्ज हुनको लागि। दुई दिन घाम लाग्छ, दुई दिन पानी पर्छ, दुई दिन हावा चल्छ, दुई दिन धुम्म हुन्छ। आज फेरि मौसम हल्का बिग्रिरहेको रहेछ। पहिला जाडोमा चाहिँ ठिकै ठिकै थियो, अब गर्मी लागेपछि चाहिँ अलिक गाह्रो हुन्छ हिँडेर काममा जानुको लागि। गर्मी हुन्छ, हावा लाग्छ। अहिले पनि यस्तो खतरा हावा चलिरहेको, यता पछाडितिर त पुरा धुम्म भइरहेको छ। पानी आउँछ होला आज पनि। अब धुम्म धुम्म हुन्छ, पानी खेर आइरहेको। यस्तो खतरा हावा चलिरहेको छ। यहाँ चाहिँ अब हावा चल्दाखेरि चाहिँ यस्तो हुन्छ, माटै खेर उडाएर ल्याएको हुन्छ कि हावा। त्यो भएकोले गर्दाखेरि चाहिँ एकदम धेरै गाह्रो हुन्छ। फेरि माघी लागा लागे जस्तो हो मौसम बिग्रेको कारणले गर्दाखेरि। यो हो साउदी अरेबियाको अल रासबाट भ्लगिङ गरिरहेको छु मैले चाहिँ। मेरो चाहिँ भ्लगिङ गर्नुको उद्देश्य भनेको चाहिँ हामीले विदेशमा बस्दाखेरि चाहिँ कुन तरिकाले बस्नुपर्छ, कसरी बसिन्छ र हामी अब विशेष गरी चाहिँ एकै ठाउँबाट एउटै ठाउँमा बस्नुपर्ने हुन्छ लामो समय। त्यो भएर अलिकति बोरिङ हुन्छ, गाह्रो हुन्छ समय बिताउनु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो किसिमको मान्छेहरू चाहिँ मोटिभेट होस् भन्ने तरिकाले चाहिँ मैले भिडियो बनाएको हो। जस्तो अब म यहाँ यही हो, यही बाटो हो जहिले हिँड्ने, म काममा जाने, कामबाट फर्किने, काम त्यही नै हो गर्ने, गयो आयो, काम गऱ्यो, फेरि भात खायो, सुत्यो। 24 घन्टाको समयमा खाली समय नै हुँदैन, भ्याइ नभ्याइ हुन्छ, हतार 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 हतार। ड्युटी जानुभन्दा लगभग 1.5 घन्टा अगाडि उठ्नै पऱ्यो, खानासाना बनाउनु पऱ्यो, काम पऱ्यो, खानु पऱ्यो, काममा ठ्याक्क समय पुग्नु पऱ्यो। काममा गइसकेपछि फेरि काम सुरु हुन्छ, फेरि बन्द गर्ने एउटा समय हुन्छ, बन्द गरेपछि फेरि रुममा आयो, आयो फेरि खानेकुराहरू मार्केटमा गयो, ल्यायो, खायो, फेरि लुगासुगा धोयो, खानाहरू पकायो, खायो, फेरि अब ड्युटी जानुपर्ने हुन्छ, टाइममै सुत्नुपर्ने हुन्छ। अब यो अफिसियलहरू जस्तो हुन्छ, 8 घन्टा ड्युटी हुने भएको सजिलो हुने हो, त्यस्तो हुँदैन। चारतिरको प्रेसर हुन्छ कामको, यता पनि मिलाउनुपर्छ, उता पनि मिलाउनुपर्छ, यो पनि काम, त्यो पनि काम, सबै गर्नुपर्छ। त्यसले गर्दाखेरि विदेशको यथार्थ चाहिँ यस्तो हुन्छ है त भन्ने तरिकाले चाहिँ मैले देखाउनु खोजेको र सँगसँगै विदेशमा बसेकोहरूलाई चाहिँ धेरै गाह्रो भइरहेको हुन्छ। अब मलाई मात्रै यस्तो परेको होला, सबैको काम सजिलो होला भन्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबैको उस्तै हो काम गर्ने ठाउँ समय। त्यसलाई चाहिँ हामीले निराशा नभइकन, उत्साहित पनि नभइकन चाहिँ राम्रोसँगले चाहिँ समयलाई सदुपयोग गर्नुपर्ने हुन्छ। किनभनेदेखि अलिकति भयो भनेदेखि गाह्रो मान्यो भनेदेखि आफैलाई गाह्रो पर्ने हो। तर अरू देशमा चाहिँ मैले खासै सुनेको छैन। ए साउदीमा चाहिँ सुनेको मैले धेरै मान्छेहरूले अलिकति आत्महत्या गर्ने, बिचोक हुने भनेर चाहिँ अलिकति सुनेको, किनभनेदेखि अलिकति स्ट्रिक्ट छ नि त यहाँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँको नीति नियम, त्यो बसाइ अलिकति ठुलो देश, एरिया क्षेत्रफलको हिसाबमा ठुलो छ यसको। त्यो भएकोले गर्दाखेरि कता पूर्व, कता पश्चिम, कता उत्तर, कता दक्षिण, एउटै देशदेखि त्यो अर्को देश, एउटा देशदेखि एक ठाउँदेखि अर्को ठाउँ जानको लागि पनि अब 3-4 दिन लाग्छ। सबै ठाउँमा अब एयरपोर्टको पहुँच छैन, सबै ठाउँमा राम्रो हाइवेको व्यवस्था छैन, यहाँ पनि सीमित छ। ठुलो एरिया भएको, भूगोल भएकोले गर्दा उनीहरूले आवश्यकता अनुसार डेभलप गरेको छ एरिया एरिया। अब म चाहिँ अनलक्कीले ठ्याक्क विदेश आएर समुद्रतिर घुम्नु जाने भन्ने चाहिँ सोचेको थियो, तर यस्तो ठ्याक्कै मेरो म जता जता जान्छु त्यहाँ त्यहाँ चाहिँ समुद्रै नभएको ठाउँतिर पर्दो रहेछ कि। म चाहिँ मैसँग गएको छैन, समुद्रै गएको छैन, कस्तो हुन्छ भन्ने कुरै मलाई थाहा छैन। त्यो भयो। आज मौसममा हावा चलिरहेको छ नि, त्यो भएर चराचुरुङ्गी पनि कराएको थियो, भँगेरा कराइरहेको छ। यता पनि हुन्छ है, यो नेपालमा चाहिँ प्रायः देशतिर यो गल्फतिर चाहिँ हुँदैन भन्छ। यहाँ मैले रुपी चाहिँ देखेको छैन। भँगेरा, ढुकुर चाहिँ एकदम धेरै हुन्छ यतातिर। ढुकुर र परेवा भने यो परेवा चाहिँ घर परेवा भएकोले गर्दा अलिक कम हुन्छ। यो ढुकुर चाहिँ यो उतिर फार्म हाउसतिर धेरै उनीहरूले जगेर्ना गरेको हुँदो रहेछ कि यहाँको नेचुरल भने मन पराउँछ। यहाँ भूगोलले ठगेको हो नि त, पानी पर्दैन, रुख बिरुवा आउँदैन, त्यो उनीहरूले आफै नै यस्तो त्यहाँ देखिन्छ त्यहाँ चाहिँ। त्यस्तोमा चाहिँ यहाँको पुरै अर्ग्यानिक लगाएको हुन्छ कि सब्जी, त्यसपछि यो लोकल कुखुरा त्यहीँ फर्दैछ, लोकल कुखुरा अनि सब्जीहरू अनि ढुकुरहरूलाई राम्रोसँगले उनीहरूको बनाएको हुन्छ। उनीहरूले चाहिँ अब यो भूगोलले ठगेको हुँदैन, नर्मल वातावरणमा, नर्मल यहाँको हावापानीमा अलिकति सोख हुने मान्छेले, अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्न सक्ने मान्छेहरूले चाहिँ त्यस्तोमा अलिकति जग्गा लिँदो रहेछ झ्याप्पसँगले ठुलो। त्यो जग्गामा चाहिँ अनि खजुर त मेन कुरा खजुर त हुने भइहाल्यो। यहाँको खजुर अलिकति सजिलो सहज, एकचोटि हुर्काउनु यिनीहरूलाई एकचोटि हुर्काउनु गाह्रो हुन्छ। हुर्किसकेपछि त्यसले अब ठुलो रुख भइसकेपछि त्यत्तिकै पनि अब कहिलेकाहीँ पानी दिए पनि पुग्यो, त्यो भएर सहज हुँदो रहेछ तिनीहरूलाई। खजुरको रोप्ने हो लगभग 50 मिटरको फरकमा, अनि खजुर रोपिसकेपछि खजुरको तल चाहिँ सेपमा चाहिँ सब्जीहरू रोप्दो रहेछ, परेवा थुप्रो पाल्दो रहेछ यिनीहरूले। विशेष गरी ढुकुर पाल्दो रहेछ। अब बाहिरको पन्छी हो नि त, त्यो भएको कारणले गर्दाखेरि यस्तो हुन्छ। अब यहाँ अस्ति हरियो भइसकेको थियो, हल्का सुक्दै गयो। अब त्यो पानी परेकोले गर्दा 3-4 दिन पानी परेको थियो, अब एक दुई हप्ता चिसो भयो, घाँसै घाँस भएको थियो। मसिनो घाँसहरू चाहिँ मरिसक्यो, अलिक ठुल्ठुलो बाँकी छ अब। त्यही भएर त्यहाँ पानी भयो भने चाहिँ यस्तो बगरतिर पनि झार जुम्रिहाल्दो रहेछ। यो चाहिँ मेरो पहिलो अनुभव हो। यो यस्तो ठाउँमा पनि फर्स्टचोटि हिँडेको, पहिला हरियो भइसकेको थियो, यो सुकिसक्यो यतातिर। यहाँनिर पानी सकिँदै गयो नि त। हावा यस्तो आउँछ, सरर हावा आउँछ, तर हावाले हुत्याएर लड्ला जस्तो हुन्छ। कतैबाट पनि यो सेप हुँदैन नि त हावालाई, सेप गर्ने ठाउँै छैन, डाइरेक्ट पावरफुल हुन्छ। त्यतातिर चाहिँ अब जति खाली जग्गा खाली ठाउँ त्यति त्यो हावा चाहिँ पावरफुल हुँदै आउँदो रहेछ कि मेरो गरेको अनुभव। यताउति डाँडाकाँडा भने छेक्दै आउँछ र त्यो अब हावाको भाग ब्यालेन्स हुँदैन।
यहाँ चाहिँ सबै खाली हुन्छ, त्यो भएको चाहिँ हावा सानो भए पनि त्यो हावा चल्दै गइसकेपछि त्यो ठुलो भाव हुँदो रहेछ कि, खाली हावाले गर्दाखेरि स्पिड जाँदो रहेछ। यहाँबाट घरिघरि हावा आउँछ। मेरो कपाल अहिले हल्का काट अगाडि बढेको राखेको छ, सर चस्मा कपालै भरेर माथिमा पुऱ्याइदिन्छ, क्यामेरै लडा जस्तो हुन्छ, दरस समात्नु पर्ने हुन्छ। यो चाहिँ भयो विशेष साउदी अरेबियाको बसाइको बारेमा चाहिँ मेरो डेली भ्लग हो। यहाँ म बसी मात्रै राखेको छैन, भ्लगिङ मात्रै गरिरहेको छैन, मैले धेरै कुरा सेक्रिफाइस गरेर आएको छु। मैले यहाँ के काममा जानुपर्छ, कामबाट आउनुपर्छ, तिमीले सेक्रिफाइस गर्नुपर्छ हरेक कुरा। मन लागेको कुरा खानु पाइँदैन, भनेको कुरा सोध्नु पाइँदैन, काम गर्नै पर्छ, कामै गर्नु आएको हो। धेरै कुरा गुमाएको छु मैले यस्तो उमेरमा। अलिकति शरीरले काम गर्नु सक्ने, दिमाग राम्रोसँग चल्ने यही उमेरमा हो। यही उमेरमा चाहिँ यसरी आफ्नै तरिकाले आफ्नै प्रकारले भनौँ या देशको अवस्थाले भनौँ, यस्तो ठाउँमा आएर चाहिँ हामीले यति राम्रोसँगले खर्च गर्नु परिरहेको छ। यता केही छैन, तेल ग्यास हाले मात्रै पनि यति धेरै देशको अर्थतन्त्रमा प्रभाव पर्ने रहेछ। टुरिस्टहरूले गर्दाखेरि त्यो भएकोले गर्दा साउदी अरेबिया आएर बस्न पाइएछ, नत्र भने कहाँ भइहुन्थ्यो बेलै उमेरमा। योभन्दा राम्रो भइन्थ्यो कि अगाडि गएर, योभन्दा खराब भइन्थ्यो कि। सजिलो सहजमा भिसा लाग्न भनेको साउदी नै रहेछ। एप्लाई गरेको 10-15 दिन एक महिना उडिहालिन्छ। यहाँ आएर यस्तो ठाउँमा दुःख गर्नुको लागि आफ्नो गर्छु, दुःख गर्छु भनेको लागि चाहिँ ठाउँ छ नि त। नेपालमा भन्दा अब प्रायः लगभग कसैको होला कसैको नहोला, एकैचोटि होला नहोला त्यो फरक ठाउँमा छ। तर आफ्नो देशमा दुःख गर्नु र यहाँ दुःख गर्नुमा फाइदा चाहिँ म यहीँ देख्छु। अलिकति गाह्रो चाहिँ हुने हो, नभएदेखि चाहिँ मलाई चाहिँ यहीँ ठिक लाग्छ। अब कमाइहरू मेरो मात्रै होइन, अरूको पनि म यसो सोध्छु बुझ्छु, सबैको राम्रै नै रहेछ भन्ने सुनेको छु, देखेको पनि छु, प्रत्यक्ष भेटेको पनि छु, कुराकानी पनि गरेको छु। त्यो हिसाबले चाहिँ चस्मा नलाऊ भनेदेखि यस्तो गाह्रो हुन्छ कि पुरै घाम जस्तो लागेको हुन्छ। यो बिल्डिङ चाहिँ राम्रो देखिँदैछ क्यामेरामा चाहिँ। खास यो हो, यो चाहिँ स्कुल हो। पछाडि अगाडि पछाडिको सिन हो यो चाहिँ। अगाडिबाट चाहिँ अब गेट मात्रै देखिन्छ। यस्तो हावा आउँछ कि खास चाहिँ आँखै हेर्न सकिँदैन कि हावाले गर्दाखेरि। अब आजको लागि चाहिँ मेरो अब यति हो भ्लग। क्यामेरा बन्द गर्नुपर्ने हुन्छ, लामो भइसक्यो। अब काम ठाउँमा आइपुग्नु लाग्यो म। त्यहाँ हो काम गर्ने ठाउँ चाहिँ। मेरो यति भयो।